प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म असीम सापकोटा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
काभ्रेको बनेपा नगरपालिकालाई बालश्रम मुक्त नगर घोषणा गर्न जनप्रतिनिधिले ऐक्यबद्धता जनाएका छन्। आगामी असारसम्म नगरपालिकालाई बालश्रम मुक्त नगर घोषणा गर्ने लक्ष्य अनुसार नगरपालिकाले विभिन्न कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। नगरपालिकाले सञ्चालन गरेको बालश्रम निवारण सम्बन्धी कार्यक्रममा नगरका सबै वडालाई बालश्रम मुक्त गरी समग्र नगरपालिकालाई बालश्रम मुक्त घोषणा गर्न पालिकाका जनप्रतिनिधिले ऐक्यबद्धता जनाएका हुन्। बनेपा नगरपालिकाले बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि बनाएर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको नगर प्रमुख शान्ति रत्न शाक्यले बताउनुभयो। व्यापारिक क्षेत्र रहेको बनेपा नगरपालिकाको बजार क्षेत्रमा बालश्रम अन्त्य गर्न अन्य स्थानको तुलनामा चुनौती देखिएको छ। बजार क्षेत्रका होटल, ग्यारेज, इँटा उद्योग लगायत क्षेत्रमा बाल श्रमिक छन्।
देशका विभिन्न स्थानमा भएका आगलागी तथा डढेलोका कारण पछिल्लो एक सातामा 7 जनाको मृत्यु भएको छ। आगलागीमा परी 8 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक साताको अवधिमा 93 वटा आगलागी तथा 19 वटा डढेलोका घटनाबाट सो क्षति भएको प्राधिकरणले जनाएको छ। त्यस्तै 84 करोड़ रुपियाँ बराबरको धनमाल नष्ट भएको प्राधिकरणको तथ्याङ्क छ। 25 वटा पशु चौपायाको मृत्यु भएको छ भने 19 वटा भौतिक पूर्वाधार समेत नष्ट भएका छन्। नवलपरासीको रामग्राम नगरपालिका, बाराको जितपुर सिमरा उपमहानगरपालिका, मोरङको सुन्दर हरैचा नगरपालिकाका विभिन्न स्थानमा आगलागी भएको थियो। त्यस्तै खोटाङको खोटेहाङ गाउँपालिका, ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका लगायतका क्षेत्रमा डढेलो लागेको थियो। बढ्दो सुखयाम र पानी नपरेका कारण आगलागी तथा डढेलोको घटना बढेको प्राधिकरणको भनाइ छ।
कैलाली स्थित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाल घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल स्थित कार्यालय र नेपालगंज स्थित सम्पर्क कार्यालयबाट खटिएको टोलीले पाललाई 1,21,000 रूपियाँ घुस रकमसहित पक्राउ गरेको हो। जलाधार व्यवस्थापन अधिकृत पालले तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानीमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा पक्राउ परेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। पाललाई बाँकेको नेपालगंज उपमहानगरपालिका 2बाट पक्राउ गरिएको अख्तियारले जनाएको छ।
पाल्पाको रिम्दीकोट गाउँपालिकाले प्राङ्गारिक मल उत्पादन गर्ने तयारी गरेको छ। स्थानीय जलेश्वर बहुउद्देशीय सहकारी र गाउँपालिकाको सहयोगमा खेतबारीमा प्राङ्गारिक मल उत्पादन गर्ने तयारी भएको हो। खेतबारीमा रासायनिक मलको प्रयोग बढ्दा जमिनमा अम्लीयपन बढ्दै गएको प्रतिवेदनपछि पालिकाले सो तयारी गरेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार सहकारीको व्यवस्थापन तथा गाउँपालिकाको आर्थिक सहयोगमा मल कारखानाको पूर्वाधार निर्माणको काम सुरु भएको छ। कारखाना स्थापनाका लागि पहिलो चरणमा 45 लाख खर्च हुनेछ। सहकारीको 3 रोपनी जग्गा भाडामा लिएको छ। कारखाना सञ्चालन र मल उत्पादनका लागि गाउँपालिकाले यस वर्ष सहकारीलाई 15 लाख अनुदान समेत दिएको छ। अनुदान रकम आगामी आर्थिक वर्षमा बढाउँदै लैजाने पालिकाको तयारी छ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका सामुदायिक विद्यालयको गुणस्तर सुधार भएको छ। गत वर्षको तुलनामा यो वर्ष गुणस्तरमा सुधार भएको हो। गत वर्ष 4 देखि 9 कक्षाका वार्षिक परीक्षामा नगर स्तरीय मोडलमा परीक्षा सञ्चालन सुरु गरिएपछि गुणस्तरमा सुधार आएको नगर प्रमुख विमला राईले जानकारी दिनुभयो। गत वर्षको परीक्षामा करिब 22% विद्यार्थी मात्र सबै विषयमा उत्तीर्ण भएकोमा यो वर्ष त्यसमा सुधार हुँदै 40.63% पुगेको छ। अन्य 36.34% विद्यार्थीले ग्रेड वृद्धिको परीक्षा दिन पाउने नगरपालिकाले जनाएको छ। यस्तै 23.03% विद्यार्थी भने नन ग्रेड देखिएकाले दोहोर्याउनु पर्ने भएको छ। गत वर्षदेखि हलेसी तुवाचुङ नगरपालिकाले सामुदायिक विद्यालयको परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन व्यवस्थित गर्न सुरु गरेको थियो।
आकस्मिक मर्मत सम्भारका लागि मनकामना केबल कार भोलि बन्द गरिने भएको छ। पर्सि शनिबारबाट भने नियमित रूपमा सञ्चालनमा आउने मनकामना दर्शन प्रणालीले जनाएको छ। गत चैत 7मा नियमित मर्मतका लागि एक दिन केबल कार बन्द गरिएको थियो। चितवनको कुरिन्टारदेखि गोर्खाको मनकामनामा केबल कार सञ्चालनमा छ। केबल कार सञ्चालनमा आएको 26 वर्षमा 1 करोड 84 लाख यात्रुले सेवा लिइसकेका छन्, जसमा 70% नेपाली रहेको मनकामना दर्शन प्रणालीले जनाएको छ।
तुलसीपुरमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 18 मानपुरका 5 वर्षीय सुशान्त चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले बताउनुभयो। तुलसीपुर 16 निवासी 30 वर्षीय मोहन बस्नेतले चलाएको मोटरसाइकलले मानपुर डुरुवा सड़क खण्डमा आज बिहान बालकलाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
जनकपुरको कपिलेश्वरमा महिला र शिशुको जलेर मृत्यु भएको छ। जलेर मृत्यु भएको महिला र शिशु आमा छोरी हुन सक्ने प्रहरीले अनुमान गरे पनि पुष्टि हुन सकेको छैन। महिलाको भने हिजो नै मृत्यु भएको र घाइते अवस्थामा फेला परेको शिशुको भने उपचारका लागि अस्पताल लिएर जाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी परीक्षक भुवनेश्वर तिवारीले बताउनुभयो। मृत्यु भएकी महिला महोत्तरीको मनारा सिसा नगरपालिका 2 की 23 वर्षीय प्रियंका महतो रहेको र करिब 9 महिनाकी शिशुको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनीहरूको मृत्युबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। दोलखाको भीमेश्वर नगरपालिका सुस्पाकी अल्पसंख्यक समुदायकी गंगा थामी बाख्रा पालन व्यवसायमा व्यस्त छन्। सुरुमा 30,000मा व्यवसाय थालेकी गंगा अहिले 7 लाखको लगानी गर्न सक्षम भएकी छन्। 3 वर्षअघि 3वटा बाख्राबाट व्यवसाय सुरु गरेकी गंगाकोमा अहिले 32वटा बाख्रा रहेका छन्। मनग्गे आम्दानी हुने भएपछि गंगा बाख्रा पालन व्यवसायमा व्यस्त हुन थालेकी हुन्। आर्थिक अवस्था कमजोर हुँदा सो स्थानमा अल्पसंख्यक समुदाय व्यावसायिक पशुपालनतर्फ आकर्षित भएको भेटिँदैनन्। तर गंगा जस्तै पशुपालन व्यवसायमा लाग्ने अल्पसंख्यक थामी समुदायलाई सहुलियतमा ऋण उपलब्ध गराउने प्रसंग सहित दोलखाबाट सहकर्मी केदार शिवाकोटी।
श्रीमान वैदेशिक रोजगारीमा गएका बेला 2072 सालमा आएको भूकम्पले अल्पसंख्यक थामी समुदायकी गंगा थामीको घर तहसनहस बनायो। सरकारले दिएको अनुदान र श्रीमानले विदेशबाट पठाएको रकमले बल्ल तल्ल गंगाले घर बनाउनु भयो। कमाएको सबै रकम घर बनाउनमै सकिएपछि रित्तो हात घर फर्किए गंगाका श्रीमान चन्द्रमान पनि। गाउँमा फर्किएपछि चन्द्रमानले ज्यालामा काठको काम गर्नुभयो। दोलखाको भीमेश्वर नगरपालिका 1 सुस्पाकी अल्पसंख्यक थामी समुदायकी गंगाले भने बाख्रा पालेर केही रकम जोहो गर्ने सोच बनाउनु भयो। उहाँलाई पशुपालनमा लगानी गर्दै आएको हाम्रो जनकल्याण साकोसले 3 वर्ष अघि 2वटा बाख्रा र एउटा पाठा किन्नका लागि 30,000 लगानी गर्यो। 3 वर्षमा गंगाले बाख्राको संख्या 32 पुर्याउनु भएको छ। 30,000 को पुँजी अहिले 7 लाख पुगेको छ। बाख्रा पालनलाई व्यावसायिक बनाउन आफ्नै नाममा फर्म दर्ता गरेर थोरै रकमबाट व्यवसाय सुरु गरेको बताउनुहुन्छ गंगा। श्रीमानले विदेशमा कमाएको सबै पैसा घर बनाउनमै सक्यो उहाँले भन्नुभयो। त्यसपछि ऋण काटेर विदेश जाने तयारी गर्छु भन्दै थिए। मैले यतै काम गर्नुपर्छ भनेर हौस्याएपछि श्रीमान पनि अहिले यतै सक्रिय छन्। आफूले पालेका पाठा बेचेर सुधारेको खोर पनि बनाइसकेको गंगाले बताउनुभयो। घाँसको समस्या समाधान गर्न गंगाले 2 रोपनी जमिनमा घाँस खेती गर्नुभएको छ। आर्थिक अवस्था कमजोर भए पनि मेहनत गर्यो भने सफलता मिल्दो रहेछ उहाँले भन्नुभयो। तर लगन र इच्छा शक्ति भने हुनुपर्छ। उहाँको फर्ममा अहिले जमुनापारी, बयर लगायत जातका बाख्रा छन्। यस वर्षबाट व्यावसायिक रूपमा खसी बोका बिक्री गर्न बजार पठाउने तयारीमा रहेको उहाँले सुनाउनुभयो। यस वर्ष कम्तीमा 8 देखि 10वटा खसी बोका बजारमा बिक्रीका लागि पठाउने तयारी गरेको छु उहाँले भन्नुभयो। फर्मलाई स्तर उन्नति गरेर केही वर्षमा 4 देखि 5 लाखका खसी बोका बजारमा पुर्याउन सकिन्छ। उहाँको फर्मका बाख्रा चराउनेदेखि घाँसपात र बाख्राका लागि खोलेको व्यवस्थापन गंगा एक्लैले गर्दै आउनु भएको छ। अल्पसंख्यक थामी समुदायको बाक्लो बसोबास रहेको क्षेत्र हो सुस्पा। चरन क्षेत्र अभाव नभए पनि आर्थिक अवस्था कमजोर हुँदा गाउँमा अल्पसंख्यक समुदायका मानिस व्यावसायिक पशुपालनतर्फ आकर्षित भएको भेटिँदैनन्। गंगा भने थोरै लगानीमा फर्म नै दर्ता गरेर व्यावसायिक बाख्रा पाल्ने पहिलो महिला बन्नुभएको छ। सुस्पा क्षेत्रमा पशुपालन गर्छु भनेर कसैले माग गरेमा अल्पसंख्यक थामी समुदायलाई सहुलियतमा ऋण उपलब्ध गराउने योजना रहेको हाम्रो जनकल्याणका प्रबन्धक दीपक बस्नेतले बताउनुभयो। अल्पसंख्यक थामी समुदायको जीवनस्तर सुधारका लागि यस क्षेत्रमा लगानी गरेर व्यावसायिक बनाउन ओडासँग समन्वय गरेर काम भइरहेको उहाँले बताउनुभयो। पशुपालन, कृषि र पर्यटन योजना बनाएर सामूहिक र व्यक्तिगत रूपमा आउनु पर्यो उहाँले भन्नुभयो। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
बागमती प्रदेशको प्रसंगपछि अब लुम्बिनी प्रदेशको प्रसंग। गुणस्तरीय शिक्षा प्रदान गर्दै आएकाले रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको एक सामुदायिक विद्यालयमा निजी विद्यालयभन्दा विद्यार्थीको चाप बढ्दै गएको छ। शिक्षकको मेहनत र विद्यालय व्यवस्थापन समितिको प्रयासका कारण नवदुर्गा माध्यमिक विद्यालयको पढाइ राम्रो हुँदै आएको अभिभावकको भनाइ छ। एउटै निजी विद्यालयबाट 200 बढी विद्यार्थी नवदुर्गा माविमा भर्ना भए। सामुदायिक विद्यालय भएर अङ्ग्रेजी माध्यममा निशुल्क तथा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएकोले समेत यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या बढेको प्रसंग सहित रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेल।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का रामकुमार गुप्ताले आफ्ना छोराछोरीलाई संस्थागत विद्यालयमा पढाउँथे। तर संस्थागत विद्यालयमा अध्ययन गरिरहेका छोराछोरीलाई उनले अघिल्लो वर्ष सामुदायिक विद्यालयमा भर्ना गरे। उनका 3 जना छोराछोरी अहिले सिद्धार्थनगर नगरपालिका 4 दोगहरा स्थित श्री नवदुर्गा माध्यमिक विद्यालयमा अध्ययन गर्छन्। विगतमा मेरो छोराछोरी बोर्डिङ स्कुलमा पढ्थे, तर अघिल्लो वर्षदेखि उनीहरूलाई सामुदायिक विद्यालयमा पढाइरहेको छु। यो विद्यालयमा विद्यार्थीले गुणस्तरीय शिक्षा पाएका छन्। यसै विद्यालयमा पढेकी मेरी ठूली छोरी पूर्ण छात्रवृत्तिमा फार्मेसी अध्ययन गरिरहेकी छन्, गुप्ताले भने। शिक्षकको मेहनत र विद्यालय व्यवस्थापन समितिको अथक प्रयासकै कारण यो विद्यालयको पढाइ राम्रो रहेको उनको भनाइ छ। सामुदायिक विद्यालय अब्बल छन् भन्ने कुरा नवदुर्गा माविले प्रमाणित गरेको गुप्ताले बताए। अहिले यो विद्यालयमा निजी विद्यालयबाट समेत विद्यार्थीहरू भर्ना हुन आएको श्री नवदुर्गा माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द यादवले बताए। दोस्रो पटक अध्यक्षको जिम्मेवारी सम्हालेका यादवले भने सुरुमा 155 जना विद्यार्थी थिए। विद्यालय मर्ज हुने स्थिति समेत आएको थियो, तर पछि शिक्षक, शिक्षाप्रेमी, अभिभावक लगायतसँग छलफल गरेपछि नर्सरीदेखि कक्षा 2 सम्म अंग्रेजी माध्यममा पठन पाठन सुरु गर्यौं। बिहान र साँझ निशुल्क ट्युसन क्लास सञ्चालन भयो। पोसाक र खाजा पनि निशुल्क वितरण गर्यौं। त्यसपछि एउटै निजी विद्यालयबाट 200 बढी विद्यार्थी नवदुर्गा माविमा भर्ना भए। प्रत्येक वर्ष विद्यालयमा 100 वटा विद्यार्थी बढिरहेको उनले बताए। नयाँ शैक्षिक सत्र 2081 का लागि 85 जना विद्यार्थी भर्ना भइसकेको उनले बताए। अंग्रेजी माध्यममा निशुल्क तथा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको अध्यक्ष यादवको भनाइ छ। हाल विद्यालयमा 700 जना विद्यार्थी अध्ययनरत छन्। निजी स्रोतमा कार्यरत शिक्षकहरूको सेवा सुविधाका लागि अभिभावकले विद्यालयलाई स्वैच्छिक रूपमा सहयोग गरिरहेको उनले जानकारी दिए। त्यही सहयोगबाट नै निजी स्रोतका शिक्षकहरूलाई तलब दिइरहेको उनले बताए। विद्यालयमा पेन्ट गर्ने, बेन्च, डेस्क लगायतको व्यवस्थापन व्यक्तिगत लगानीमा गरेको अध्यक्ष यादवले बताए। स्थानीय सरकारबाट भने सहयोग नपाएको उनको गुनासो छ। उनले भने बाटो बनाउनु मात्र विकास होइन, शिक्षालाई प्राथमिकता दिनुपर्छ। विगतमा नगरपालिकाबाट विद्यालयले सहयोग पाएको थियो, यसपालि भने पाउन सकेको छैन। यो वर्षदेखि +2 सञ्चालन गर्ने योजना रहेको उनले बताएका छन्। विगतमा सिद्धार्थनगर नगरपालिकासँग अनुमति माग गरे पनि नपाइएको यादवले बताए। यो विद्यालयमा +2 सञ्चालन भए मर्चवार लगायत यस आसपासका विद्यार्थीहरूलाई सहज हुने थियो। उनले भने सिद्धार्थनगरकै नमुना विद्यालय बनाएर देखाउने संकल्पका साथ अघि बढेका छौं। विद्यालयले यो शैक्षिक सत्रदेखि यातायात अर्थात बस सुविधा सुरु गरेको उनले बताए। उनले विद्यार्थीको सहज हुने मध्यनजर गर्दै यो सुविधा सुरु गरिएको जानकारी दिए। बस सेवा सञ्चालन गर्न सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका सञ्चालक सियाराम यादवको सहयोग रहेको उनले बताए। विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार गौडले 2025 सालमा श्री नवदुर्गा माध्यमिक विद्यालयको स्थापना भएको र 2077 सम्म कक्षा 8 सम्म मात्रै सञ्चालन गरेको बताए। उनले 2077 देखि कक्षा 10 सम्म पठन पाठन हुँदै आएको बताए। कक्षा नर्सरीदेखि कक्षा 8 सम्म अंग्रेजी र कक्षा 6 देखि 10 सम्म नेपाली माध्यममा पठन पाठन भइरहेको उनले बताएका छन्। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा झल्काउन विभिन्न अतिरिक्त क्रियाकलाप समेत गर्दै दक्ष जनशक्ति उत्पादनमा लागि परेको उनले बताए। विद्यार्थीहरूलाई अंग्रेजी र नेपाली दुवै माध्यमको कक्षाहरू छुट्टा छुट्टै भवनमा अध्यापन गराउने व्यवस्था समेत गरिएको छ। विद्यार्थीहरूलाई किताब बोक्ने भारीबाट मुक्त गर्न बुकलेस र ब्यागलेस कन्सेप्टका आधारमा सबै प्रकारको व्यवस्था सहित विभिन्न विषयहरूको कक्षाका लागि छुट्टा छुट्टै व्यवस्था रहेको उनको भनाइ छ। प्रत्येक कक्षा कोठामा बुक कर्नर, प्रोजेक्टर, ल्यापटप, प्रयोगात्मक सामग्री, डिजिटल शिक्षण सामग्री नियमित रूपमा प्रयोग हुने व्यवस्था रहेकाले विद्यार्थीहरूको पढाइप्रति रुचि समेत बढेको उनले बताए। उनले भने विद्यालयले केही समस्या झेलिरहेको छ। मुख्य समस्या भनेको निजी स्रोतका शिक्षक र कर्मचारीको तलब दिन चुनौती रहेको छ। निजी स्रोतबाट शिक्षक 12 र कर्मचारी 2 गरी 14 जना छन्। यसमा वडा र पालिकाले केही थप गर्नुपर्छ। विभिन्न संघ संस्था, शिक्षा प्रेमीको सहयोग आवश्यक छ। भएका स्रोत साधनको अधिकतम सदुपयोग गरिरहेको उनले बताए। नमुना विद्यालयको रूपमा लैजान आफूहरू भने प्रतिबद्ध रहेको उनको भनाइ छ। रेडियो कान्तिपुरका लागि सन्जु पौडेल, रूपन्देही।
लुम्बिनी प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा फेरि पनि लुम्बिनी प्रदेशको प्रसङ्ग। कैलाश मानसरोवर दर्शनका लागि नेपालगञ्जबाट हवाई उडान सुरु भएसँगै त्यहाँका होटल भरिभराउ भएका छन्। महामारीका कारण 4 वर्षदेखि बन्द रहँदै आएको कैलाश मानसरोवर तीर्थयात्राको रुट माउन्टेन फ्लाइट मार्फत मिलाइएको छ। नेपालगञ्जबाट कैलाश मानसरोवर दर्शनको लागि 1 घण्टा 10 मिनटको उडान तय गरिएको छ। मानसरोवरमा दर्शनका लागि तीर्थाटन गर्नेको संख्या बढेसँगै नेपालगञ्जका होटल भरिभराउ भएको प्रसङ्गसहित नेपालगञ्जबाट सहकर्मी रूपा गहतराज।
भारतीय पर्यटकका लागि चीन सरकारले कैलाश मानसरोवर तीर्थयात्राको रूट नखोलेपछि माउन्टेन फ्लाइटबाटै दर्शनको व्यवस्था मिलाइएको छ। बुधबार मात्रै रामनवमीको अवसरमा 250 भारतीय तीर्थयात्रीले कैलाश मानसरोवर दर्शन गरेका छन्। चीनले कोरोना महामारीका कारण 4 वर्षदेखि कैलाश मानसरोवरको नाका बन्द गरेको छ। हुम्ला स्थित नेपाल चीन सीमाको हिल्सा नाका गत वर्ष वैशाख 18 गते खोले पनि मानसरोवर दर्शन गर्न जाने तीर्थयात्रीको प्रबन्ध कायमै राखेको छ, जसका कारण माउन्टेन फ्लाइटबाटै दर्शनको व्यवस्था मिलाइएको हो। भारतको ट्रिप टु टेम्पल र काठमाडौँ स्थित पथिल होलिडेजले यसको व्यवस्थापन गरिरहेका छन्। पथिल होलिडेजका प्रबन्धक निर्देशक महेश गौतमका अनुसार भारतको लखनौ हुँदै आउने भारतीय तीर्थयात्री अहिले मानसरोवर दर्शनमा गइरहेका छन्। बुधबार श्री एयरलाइन्सको 50 र 70 सिटी जहाजले नेपालगंजबाट उडान भरी 250 तीर्थयात्रीलाई मानसरोवर दर्शन गराएको उनले जानकारी दिए।
भारतको मुख्यतः उत्तर प्रदेश र दिल्लीबाट चाहिँ तीर्थयात्रीहरू आइरहनु भएको छ। हिजो चाहिँ हामीले अझैसम्मको सबैभन्दा धेरै एकै दिनमा कैलाश माउन्टेन फ्लाइट सफल रूपमा गराएका थियौँ। भारतमा धेरैजनाहरू चाहिँ तीर्थयात्रीहरू चाहिँ उत्सुक हुनुहुन्छ। अब हामीले यो वर्ष चाहिँ लगभग 5 देखि 6 हजार जना चाहिँ हामीले तीर्थयात्रीहरूलाई कैलाश माउन्टेन फ्लाइट गराउने योजना छ। त्यसको लागि हामीले इन्डियामा दिल्लीबाट पनि मार्केटिङ गरिरहेका छौँ।
भारतीय तीर्थयात्रीका कारण अहिले नेपालगंजका होटल पनि भरिभराउ छन्। नेपालगंज स्थित होटल सिद्धार्थमा 180 जना भारतीय पर्यटक बसिरहेको सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीका क्षेत्रीय निर्देशक केशर न्यौपानेले बताए। उनका अनुसार नेपालगंजका अन्य होटलमा पनि झण्डै 150 जनासम्म भारतीय पर्यटक बसिरहेका छन्।
यो चाहिँ एउटा नेपालगञ्ज लगायत यो पश्चिम एरियाको टुरिज्मका लागि एकदम राम्रो भइरहेको छ र अहिले पछिल्लो टाइम चाहिँ यसको टुरिस्टहरू आउने क्रम पनि बढिरहेको छ। यही अवसरमा रामनवमीको बेलामा चाहिँ 7वटा फ्लाइट एकै दिनमा भएको छ र यसले गर्दाखेरि एउटा कैलाश दर्शन गर्न चाहने जो तीर्थयात्रीहरूलाई एकदम राम्रो भएको छ। राष्ट्रिय स्तरबाट नेपाल सरकारले पहल गर्ने हो भने यो राज्यलाई धेरै हिसाबले आर्थिक हिसाबले फाइदा हुन्थ्यो उहीँ गएर दर्शन गर्ने कुरामा।
नेपालगंजबाट मानसरोवर दर्शनका लागि 1 घण्टा 10 मिनटको उडान तय गरिएको छ। तीर्थयात्रीका लागि मानसरोवर नजिकको नेपाली भूमितिर जहाजले 3-4 राउण्ड लगाउने गरेको छ। अहिलेसम्म 440 जना भारतीय तीर्थयात्रीले मानसरोवर दर्शन गरिसकेका छन्। पर्यटन विकासका लागि मानसरोवर कैलाश रूट तुरन्त खोल्न जरूरी रहेको बाँकेका पर्यटन व्यवसायी श्रीराम सिगदेल बताउँछन्।
नेपालमा पर्यटनको विकास चाहन्छौँ भने जति पनि हाम्रो आकर्षण भारतप्रति हुनुपर्छ र जति पनि भारतीयहरू मानसरोवर जान खोज्छन् उनीहरूलाई म्याक्सिमम रूपमा ल्याएर दर्शन गराएर पठाउनुपर्छ। अब यो केही प्राविधिक कुराहरू छ, यो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू छन्।
2076 चैत अघिसम्म वर्षेनी झण्डै 10,000 भारतीय पर्यटकहरू मानसरोवर दर्शनका लागि आउने गरेका थिए। 6714 मिटरको उचाइमा रहेको कैलाश पर्वत हिम श्रृंखला र 410 किलोमिटर क्षेत्रमा फैलिएको मानसरोवरलाई हुम्लाको 22,000 फिटको उचाइबाट दर्शन गर्न आएका भारतीय तीर्थयात्री मध्ये दिल्लीकी प्रियंका चण्डोल पनि थिइन्।
पहिलो पटक नेपाली आकाशबाट कैलाश पर्वतको दृश्यावलोकन गरेकी प्रियंका रोमाञ्चित देखिन्थिन्। नेपाली आकाशमा उडिरहेको जहाजबाट विशाल कैलाश पर्वत, 300 फिट गहिरो मानसरोवरको निलो स्वरूप देख्दा उनीहरू मोहित भएका देखिन्थे। प्रदेश विशेषका लागि बाँकेबाट रूपा गहतराज।
हवस् त यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। अहिलेलाई म असीम बिदा हुन्छु। नमस्कार।